यो मेरो घर नजिक रोपेको कटहरको बिरुवा कस्तो राम्रो थियो अनि फलेको पनि छ। फल्दा फल्दै यो माटो हाल्दाखेरि यहाँनिर अलिकति यो ट्र्याक्टरले चाहिँ अलिकति कोट्यायो, त्यसपछि यो अनि फल्दै फल्यो। अस्ति यो माटो हालिसकेपछि हामीले यहाँ फेरि यहाँनिर चुल्हा बनायो। टिन त मैले अस्ति पछि हालेको, त्योभन्दा अगाडि दुई तिनचोटि चाहिँ यही चुल्हामा आगो फुकेर रोटी बनाएर खाइयो। अहिले भएको के छ भने यो अलि सुकेको छ, पुरै टुप्पैसँग सुकेको छ। सबै सुकेको भनौँ भने फेरि यो केही हाँगाहरू चाहिँ यो यतापट्टिको हाँगा हरियो छ, यो तल्लो हाँगा हरियो छ, जस्तै यो पनि फल हरियो छ। त्यसपछि अब यो हाँगा पनि हरियो छ, यो हाँगा हरियो छ, यो तल्लो हाँगा हरियो छ, यो त्यहाँ हरियो छ। तर माथि टुप्पोको चाहिँ फेरि यो पनि केही हाँगाहरू हरियो छ कि टुप्पो चाहिँ फेरि सुकेको छ। अचम्म लाग्यो नि मलाई। अब यहाँ खै यो आगो फुकेको कारणले गर्दाखेरि यो मरेको हो भन्ने हो। त्यसरी बुटै चाहिँ नमर्नु पर्ने, जता आगोको रापर त्यताको हाँगा पातहरू मात्रै मर्नुपर्ने हो, अथवा मरे सबै मर्नुपर्ने हो। फेरि यो हाँगा हरियो छ, केही हाँगा हरियो छ, माथिको चाहिँ सुकेको छ। यसले अचम्म पारेको छ। हेरौँ, उतापट्टिको काजुको बुट्टा पनि पुरै मरेको थियो, त पछि फेरि फेदबाट फेरि पलायो। अब अहिले पनि यस्तै भएको छ। यो हाम्रो यहाँ के हो के हो, आधा मर्ने आधा बाँच्ने भइरहेको छ बिरुवाहरू।